फाइनेन्सियल्स केही ब्याजदर घटेको कारणले केही चाहिँ खास गरी तपाईँको इन्सुरेन्स र ब्याङ्किङ बाहेकका अरू संस्थाहरूलाई ब्याजदर घटेको कारणले फाइदा पुग्छ हेर्नुहोस् है। फाइदा पुग्दाखेरि उनीहरूको ब्याज इन्ट्रेस्ट इन्कम कम हुने र उनीहरूको प्रफिट अलिकति सर्ज हुने भनेको मासतिर तन्किने चाहिँ म देख्दछु एउटा। अनि अर्को कुरा चाहिँ अब गभर्नर राम्रो मान्छे आएका छन्, उनले राम्रै मोनिटरी पोलिसी ल्याउलान् भन्ने म एक्सपेक्टेसन गर्न सक्छु। यो थर्ड क्वार्टरको पनि र अर्को चाहिँ नयाँ वर्षको पनि, अनि अर्को बजेट आउँदैछ हेर्नुहोस्, अनि अर्को इयर एन्ड आउँदैछ, अनि त्यस पछाडि अब एजिएम सेजिएम डिभिडेन्ड सेभिडेन्डका कुराहरू पनि आउलान्। यो हिसाबले आउने क्वार्टर, फोर्थ क्वार्टर र आउने इभन वर्ष पनि म त्यति नेगेटिभ हुनुपर्ने देख्दिनँ है। म पोजिटिभ नै छु। म तपाईँहरूलाई यसमा पोजिटिभ नै रहनु पर्ला भन्ने खालको सन्देश पनि दिन चाहन्छु।
सर, जस्तै आम लगानीकर्ताहरूले लगानी गर्दाखेरि के के कस्ता कस्ता कम्पनी के के प्राय के प्यारामिटरहरू युज गरेर गर्नु राम्रो हुन्छ सर, आम साना लगानीकर्ताहरूले?
अब यसमा सानो लगानीकर्ताहरूले चाहिँ तल आउँदाखेरि तल घटेको, धेरै घटेको कम्पनीहरूमा पोजिसनल ट्रेड तपाईँ लिनुभयो भने हुन्छ मेरो विचारमा है। तर तपाईँले एकै हप्तामा तपाईँले किनेको के अरे स्टकले रिटर्न दिएन भनेर तपाईँ आत्तिनु पर्दैन। हाम्रो मार्केटको नेचर हेर्दा हरेक स्टक चाहिँ बढ्छ कि बढ्ने बेलामा हेर्नुहोस्, त्यो कम्पनी राम्रो नराम्रो जस्तो सुकै होस्, त्यो अब नाम अलि मलाई लिन अप्ठ्यारो लाग्ने भएर हो, नत्र भने जस्तो खालको कम्पनी पनि तपाईँको पहिला राम्रो कम्पनी बढ्ने अथवा पहिला हेर्नुहोस्, अझ म मार्केटको गेम बताइदिन्छु मैले बुझेअनुसार। पहिला चाहिँ साना खालका स्मल क्याप कम्पनीहरू चाहिँ अब अपरेटर भन्नेहरूले चलाएर बढाएर लैजाने, त्यो महँगो हुने, त्यो महँगो भएपछि त्योबाट उनीहरू निस्कने, त्यसको पैसा त्यसपछि अलि अर्कोमा चाहिँ अर्को कुनै सेक्टरमा लैजाने, अनि त्यसपछि त्यहाँबाट नाफा गर्ने अर्को सेक्टरमा जाने, अनि त्यसपछि नाफा गर्ने अनि अर्को सेक्टरमा जाने, यस्तो खालको ट्रेन्डहरू देखिन्छ। अनि अब एक लेभल माथि गइसकेको स्टक महँगो भयो, अनि अर्को जुन नचलेको अलि फाइनेन्सियली नराम्रो भएको स्टकहरू त्यसपछि चाहिँ फेरि के गर्ने, सस्तो भयो भनेर चल्ने। त्यो ऱ्यासनलमा होइन है, त्यो इन्टायरली केमा भन्दा डिमान्ड सप्लाई र यो कम यसको प्राइस छ, अब यो चल्नुपर्छ भन्ने हिसाबले कम्पनीहरू चल्ने, यो खालको मैले देखिरहेको छु। तर तपाईँले होल्ड गर्नु भएन भने र लसमा तपाईँ के अरे निस्कनु भयो भने तपाईँलाई चाहिँ हानि भयो भनेको तपाईँलाई चाहिँ सेटब्याक भयो। होइन तपाईँ किन्ने बरु ढिलै भए पनि म लसमा बेच्दिनँ भनेर तपाईँ कुरेर बस्नुहुन्छ भने तपाईँको स्टकले दिन्छ, नदिएको चाहिँ छैन होला। ब्याङ्किङ सेक्टरलाई तपाईँले हेर्नुहुन्छ भने त्यो अलि फरक कुरा छ। ब्याङ्किङ सेक्टर धेरै समय नै तल बसेको र चल्न धेरै गाह्रो भएको देखिन्छ। अस्ति चाहिँ 3000 हुँदाखेरि अलिकति चल्यो। अब अहिले चाहिँ गभर्नर अलिकति चाहिँ अब अलिकति राम्रो खालको र गभर्नरले अलिकति राम्रो काम गर्लान् भन्ने एक्सपेक्टेसनमा ब्याङ्किङ चल्न थालेको जस्तो बुझेको देखेको छु अस्ति चाहिँ। अब ब्याङ्किङ पनि राम्रो हुनुपर्ने हुन्छ मार्केट चल्नको लागि, र गभर्नरले ब्याङ्किङलाई राम्रो पोलिसी ल्याएर ब्याङ्किङहरूले राम्रो प्रफिट गर्ने अवस्था बनाउनै पर्छ। गभर्नरले उनले बनाउँछन्, मेरो चाहिँ त्यो एक्सपेक्टेसन हो उनीप्रति, उनी जतिको मान्छेबाट। त्यो हिसाबले गर्दा तपाईँले चाहिँ गर्नु, तपाईँले या मैले, तपाईँ भन्यो भने पनि म पनि हुन्छु है, फेरि मैले तपाईँ भनेर कसैलाई मात्रै भनिरहेको छैन। सो तपाईँ हामीले गर्नु के पर्यो भन्दा पोजिसनल ट्रेड चाहिँ गर्नु पर्यो भन्ने ठान्दछु म। पोजिसनल ट्रेडमा चाहिँ तपाईँलाई लस हुँदैन। तपाईँ नाफा नआइन्जेलसम्म तपाईँ के गर्ने, होल्ड गर्ने, नाफा आएपछि मात्रै तपाईँ त्योबाट निस्कने। त्यो हुन त सबैले त्यो गर्न फेरि सम्भव हुँदैन होइन, सबैले पोजिसनल ट्रेड गर्ने, माथि गएर बेच्ने, किन्नेको त त्यो किन्ने त पर्छ पर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो पोलिसी या यो स्ट्राटेजी पनि हेर्नुहोस् व्यक्तिको लागि मात्रै चाहिँ बन्छ, सबैको लागि यसले काम गर्दैन। जसले फलो गर्यो उसले चाहिँ बनाउँछ। तर मार्केट ग्रेजुअल्ली चाहिँ बढ्दै बढ्दै जाने भयो भने अनि बल्ल के गर्छ, सबैले चाहिँ कमाउँछन्। यो मार्केट ग्रेजुअल भएन भने तपाईँको हाम्रो ट्रेड चाहिँ पोजिसनल नै हुनुपर्छ, तर त्यो पोजिसनल ट्रेड पनि तपाईँको लागि मेरो लागि मात्रै काम गर्छ, सबैको लागि चाहिँ काम गर्दैन त्यसले पनि। ल, मेरो बुझाइ यही नै हो। हेर्नुहोस् भन्नुभयो प्यारामिटर त अब फाइनेन्स तपाईँ क्वालिटी कुरा गर्नुहुन्छ भने तपाईँ फन्डामेन्टल कुरा हेर्नु पर्यो होइन, त्यसको ग्रोथहरू हेर्नु पर्यो, त्यसको अब हेर्ने इपिएस नै हो, डिपिएस नै हो, अर्को डिस्ट्रिब्युटेबल भन्ने छ त्यो हेर्नु पर्यो, क्यास फ्लो हेर्नु पर्यो, लोनहरू हेर्नुहोस्, डेट हेर्नुहोस्, उसको डेट कम भएको हेर्नुहोस् होइन, ग्रो गरेको छ, रेभेन्यू बढेको छ कि छैन, यिनै कुरा क्वालिटेटिभ कुराहरू हुन् हेर्नुहोस् है। अब यो कुरा चाहिँ यो फन्डामेन्टल कुरा हरेकले हेरेर पढेर यो चाहिँ हरेकलाई गर्न चाहिँ गाह्रो पर्छ। अब त्यसको लागि हामी कहाँ एडभाइजरहरू हुन्थे भने, फाइनेन्सियल एडभाइजरहरू हुन्थे भने तपाईँ हामीले फाइनेन्सियल एडभाइजरको त्यो एडभाइजरी सर्भिस लिएर हामीले काम गर्न सक्थ्यौँ। अब अलिअलि त छन्, तर ती भएकाले पनि जुन चाहिँ फन्ड म्यानेजर, पोर्टफोलियो म्यानेजर के छन् यो क्यापिटलहरूका, तिनले पनि आफूले रिसर्च गरेर वा रिसर्च किनेर रिसर्चको बेसमा त्यति गर्दैनन्। उनीहरूले पनि तपाईँ जानुभयो, तपाईँको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भन्यो चाहिँ सर्टेन अब केही न केही चाहिँ उसमा चाहिँ उनीहरूले गरिदिन्छन्। ज्यादातर सतै सतै हिसाबमा चलिरहेको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँ एकजनाले एकदमै म्यानेज गरेर गर्नुहुन्छ भने हुन्छ, अब होइन हल्लाको फेसबुकको पारामा गर्नुहुन्छ या गर्छौँ भने चाहिँ कहिले होला कहिले चाहिँ हुँदैन र फाइनल्ली चाहिँ हुँदैन। हेर्नुहोस्,
गभर्नर नियुक्त भइसकेपछि हिजो कता कता मुद्दा सुद्धा पऱ्यो भनेर हल्लाहुल्ली त्यो समाचार आएको थियो। यसले चाहिँ भोलि बजारमा केही प्रभाव पार्ला कि नपार्ला, के होला सर?
ए मुद्दा अब यो कुराहरू परिरहन्छ, तर मुद्दामा चाहिँ I don't know, म लिगल त्यो एङ्गल चाहिँ म बुझ्दिनँ। हेर्नुहोस्, मुद्दा कति क्रेडिबल हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ म धेरै बुझ्दिनँ। यसले बजारमा अहिले तत्कालै चाहिँ असर पार्नुपर्छ भन्ने चाहिँ लाग्दैन। यसले बजारमा अहिले यो अब लिगल इस्यु हो, म धेरै यसलाई धेरै एनालिसिस गर्न म सक्दिनँ हेर्नुहोस्। तर अब जस्तो महाप्रसाद अधिकारीको केस या कतिपय अरू केसहरू चाहिँ वर्षौँसम्म पनि लम्बिएर गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि गभर्नरको खिलाफमै डिसिजन, कोर्टबाट डिसिजन नआइकन त्यति वरि गरिहाल्नु पर्ला भन्ने चाहिँ लाग्दैन मलाई।
अर्को केही क्वारी छ अमृत सर? अमृत।
अन्तिम गरौँ। सर आइदिनु भयो, मैले बोलाएँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। फेरि अब बजेटपछि फेरि एक दिन बोलाउने छु, त्यो दिन अझै व्यवस्थित तरिकाले धेरै साथीको माझमा बोल्न पाइनेछ, यहाँको कुरा सुन्न पाइनेछ। फेरि बजेटपछि एक दिन बोलाउँछु, फेरि आइदिनु होला सर। यो टिकटकमा रहेर सुनिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ। र युट्युबमा पनि हामीले अझै पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, युट्युबमा पनि धेरै साथीले हेर्नु भएको छ, उता युट्युबबाट हेर्ने साथीलाई धेरै धन्यवाद छ। यहाँहरूले कोही बिचमा छिरेर बिचबाट हेर्नु भएको छ भने फेरि त युट्युबमा मैले पेज सेयर के अरे फेसबुकमा हालिदिएको पनि छ र हजुरहरूले जसरी पहिला पहिला हेर्दै आउनुभएको थियो त्यही च्यानलमा चाहिँ लाइभ गइरहेको छ, त्यहाँ हेरेर पनि मिल्छ। मुक्ति सर आइदिनु भयो, धेरै धेरै धन्यवाद सर, यहाँलाई एकदम धेरै धन्यवाद छ।
ल ल, धन्यवाद तपाईँहरूलाई पनि, मलाई बोलाउनु भयो, तपाईँहरूसँग इन्टरेक्ट गराउनु गर्ने अपर्च्युनिटी भयो, मलाई रमाइलो लाग्यो। म त यो टिकटक कहिले पनि मैले खोलेको थिएन, मैले युज गरेको थिइनँ। दुर्गाजीले हिजो कुरा गर्नुभयो, बोलाउनु भयो र मैले पहिलोपटक यो खोलेँ र तपाईँहरूसँग इन्टरेक्सन भयो, मलाई खुसी लाग्यो। फेरि फेरि अरू अरू यस्तो यस्तो एक्टिभिटिजहरू अरू पनि गर्दै जानु होला। इन्टरेक्सन गर्न हुन्छ, नहुने होइन। र्युमर फैलाउन हुँदैन। जुन अघि सोध्नु भएको थियो नि यो फेसबुक लाइभहरू यताउति, र्युमर चाहिँ फैलाउनु पाइँदैन, त्यो गैर कानुनी हुन्छ होइन। अब सही कुराहरू गर्न, यो राम्रो छ, यो नराम्रो छ, अथवा यसले प्रोग्रेस गर्दैछ, यो ग्रो गर्दैछ, यसको प्रस्पेक्ट छ भन्ने कुराहरू त हेर्नुहोस्, त्यो तपाईँ हाम्रो फ्रिडम अफ एक्सप्रेसन पनि हो, त्यो गर्नु चाहिँ हुन्छ, पाइन्छ। तर कसैलाई र्युमर हल्ला फैलाएर प्रलोभनमा पारेर किनाउन वा बेच्न चाहिँ हुँदैन, त्यति कुरा चाहिँ म भन्न सक्छु।
तर के चाहिँ भन्नुहुन्छ भन्दा यो कम्पनी राम्रो छ, यसले यस्तो चाहिँ मुनाफा दिन सक्छ अथवा यसको ग्रोथ यस्तो छ, यसले भोलि चाहिँ यो राम्रो भएर जान्छ भन्ने कुराहरू डिस्कसन गर्न, कुरा गर्न, त्यो गर्न चाहिँ हुन्छ। किन्नुहोस्, किनिहाल्नुहोस्, किन्नै पर्छ होइन। यसमा चाहिँ बुम बुम अब यो खालका चाहिँ गतिविधिहरू चाहिँ डेफिनेटली राम्रा होइनन्, तर सही कुराहरू गर्नुहुन्छ। यही भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।